स्वागत छ तपाईहरुलाई रफत जानकारीमा। देश विदेशका ताजा गतिविधिको जानकारी दिन हामी तपाईमाझ आइसकेका छौँ। अविरल वर्षाका कारण 2 महिनामा बाढी पहिरो लगायतका विपदमा परी 173 जनाको मृत्यु भएको छ। बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 3, कोशी प्रदेशमा 26, मधेस प्रदेशमा 7, बागमती प्रदेशमा 31, गण्डकी प्रदेशमा 54, लुम्बिनी प्रदेशमा 33, कर्णाली प्रदेशमा 8 जना र सुदूर प्रदेशमा 11 जना गरी जम्मा 173 जनाको मृत्यु भएको छ। यसका साथै काठमाडौँ उपत्यकामा 11 जना, कोशी प्रदेशमा 37 जना, मधेस प्रदेशमा 11 जना, बागमती प्रदेशमा 23 जना, गण्डकी प्रदेशमा 26 जना, लुम्बिनी प्रदेशमा 13 जना, कर्णाली प्रदेशमा 54 जना र सुदूरपश्चिम प्रदेशमा 28 जना गरी जम्मा 223 जना घाइते भएका छन्। बाढी पहिरोमा परी कोशी प्रदेशमा 2 जना, बागमती प्रदेशमा 41 जना, गण्डकी प्रदेशमा 2 जना, लुम्बिनी प्रदेशमा 1 जना, कर्णाली प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 1 जना गरी 48 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी कार्य जारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका तत्कालीन महामन्त्री डाक्टर मुकुल ढकालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई 15 बुँदे सुझाव बुझाएका छन्। आज प्रधानमन्त्री ओलीलाई भेटेर उनले प्रशासन सुधार, स्थानीय सरकारका भ्रष्टाचार र बेथिति नियन्त्रण, मिटर ब्याज पीडितका समस्या, खानेपानी, सिँचाइ, मल र बजारको व्यवस्था गरी किसानको समस्या समाधान गर्न, अस्पतालसम्म पुग्ने पिच रोड, शिक्षामा क्यालेन्डर, सार्वजनिक खरिद ऐनमा सुधार, न्यायालय सुधार र संविधान संशोधन लगायतका बुँदा समेटेर सुझाव बुझाएका हुन्। त्यस्तै उपराष्ट्रपति पद, प्रदेशसभा, जिल्ला समन्वय समिति पनि खारेज गर्नुपर्ने ढकालको सुझाव छ। ढकालले प्रशासन सुधार, स्थानीय सरकारका भ्रष्टाचार र बेथिति नियन्त्रण, मिटर ब्याज पीडितका समस्या समाधान, खानेपानी, सिँचाइ, मल, बजारको व्यवस्थापन गरी किसानका समस्या समाधान गर्न सुझाव दिएका छन्। आज साउनको अन्तिम सोमबार पशुपतिनाथ मन्दिरसहित देशभरका शिवालयमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ। साउनको महिनाको हरेक सोमबार व्रत बसेर शिवको पूजा गर्दै आएका भक्तजनले आज विधिपूर्वक व्रत समापन गर्दछन्। साउनको सोमबारलाई भगवान शिवको प्रिय बार भनिने र मानिने भएकाले यस दिन व्रत बसेर पूजापाठ र दान गर्दा सुख प्राप्त हुनुको साथै परिवारमा शान्ति प्राप्त हुने धार्मिक विश्वास रहेको छ। आज पशुपतिनाथमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ। अन्य दिनको तुलनामा आज दर्शनार्थीको घुइँचो बढेपछि सुरक्षाकर्मी एवं स्वयंसेवक खटाइएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। भक्तजनको सहजताका लागि बिहानैदेखि मन्दिरका चारै ढोका खुल्ला गरिएको छ। दर्शनार्थीको सुरक्षाका लागि स्वयंसेवक परिचालन, दर्शन सहजीकरण, स्वास्थ्य शिविर, खानेपानी लगायत व्यवस्थापन गरिएको विकास कोषले जनाएको छ। यस्तै गोकर्णेश्वर, सन्तानेश्वर, भक्तपुरको डोलेश्वर, आशापुरेश्वर, काभ्रे प्लाञ्चोकको साँगा, तनहुको देवघाट, म्याग्दीको गलेश्वर लगायतका शिवालयमा भक्तजनको बिहानैदेखि घुइँचो लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियासहित आयुक्तहरूबीच स्थानीय तहमा रिक्त पदमा उपनिर्वाचनको तयारीको बारे आज छलफल भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भएको छलफलमा आयोगले कीर्तिपुर नगरपालिकाका प्रमुखसहित 34 रिक्त पदमा आगामी मङ्सिर तेस्रो साता निर्वाचन गर्न उपयुक्त हुने सुझाव दिएको छ। प्रधानमन्त्री ओलीले जाडो समय अगावै हुने गरी निर्वाचनको मिति तय गर्न र निर्वाचनमा मितव्ययिता अपनाउन आग्रह गरेका छन्। मिति घोषणा अघि आयोगले सम्बन्धित तहमा मतदाता नामावली अद्यावधिकका लागि आह्वान गर्ने आयोगले जनाएको छ। छलफलमा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, नेपाल सरकारका मुख्य सचिव लीलादेवी गर्तौला लगायतको सहभागी रहेको थियो। केन्द्रीय कार्य समितिको बैठक भदौ 7 गतेसम्मका लागि स्थगित भएको छ। साउन 23 गतेबाट सुरु भएको बैठकमा 11वटा विभिन्न प्रस्तावित विषयहरूमाथि नेताहरूले बोल्ने क्रम जारी छ। आजको बैठकमा केन्द्रीय सदस्यहरूले बैठकका एजेन्डामाथि केन्द्रित रहेर आआफ्नो धारणा राखेका छन्। त्यसैगरी कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारी, वन तथा वातावरण मन्त्री ऐनबहादुर साई र ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्यमन्त्री पूर्णबहादुर तामाङले बैठकमा आफ्नो धारणा राखेका छन्। नेपालका लागि अस्ट्रेलियाकी राजदूत फेलिसिटी जेन भोल्टले राष्ट्रपति रामचन्द्र पौडेलसँग शिष्टाचार विदाई भेट गरेकी छन्।
राजदूत भोल्कले आज राष्ट्रपति पौडेलसँग विदाई भेट गरेकी हुन्। भेटका क्रममा राष्ट्रपति पौडेल र राजदूत भोल्कबीच नेपाल र अस्ट्रेलियाबीच रहिआएको द्विपक्षीय सम्बन्ध, आपसी हित र चासोको विषयमा कुराकानी भएको थियो। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटेर आफ्ना उद्योगहरूको नवीकरणमा उत्पन्न समस्याबारे आज ध्यान आकर्षण गराएका छन्। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघका अध्यक्ष सीताराम नेउपाने सहितका प्रतिनिधिहरूले दर्ता गराएको सात उद्योग व्यवसायी महासंघका अध्यक्ष सीताराम नेउपाने सहितका प्रतिनिधिले दर्ता भएको 700 क्रसर तथा बालुवा उद्योगहरूलाई विगतकै मापदण्डका आधारमा नवीकरण गराउन प्रधानमन्त्री ओली समक्ष माग राखेका छन्। महासंघले उद्योगहरूको नवीकरण नहुँदा करिब रु 4 अर्ब लगानी डुब्ने अवस्थामा रहेकाले विगतमा दर्ता भएका उद्योगहरूलाई कर दस्तुर लिई पुरानै मापदण्डका आधारमा नवीकरण गराउन र व्यवहारिक नयाँ मापदण्ड ल्याउन माग गरेको छ। वातावरण सम्बन्धी मापदण्ड 2054 र उद्योगका लागि दूरी सम्बन्धी मापदण्ड 2071 का आधारमा ती उद्योग सञ्चालन भएकोमा 2077 सालमा संशोधित मापदण्डले नवीकरणमा कठिनाई भएको महासंघको भनाइ छ। राष्ट्रिय सहकारी महासंघले प्रधानमन्त्री केपी शर्मा ओलीको सहकारीको पछिल्लो अवस्था र यसमा देखिएको चुनौती समाधानका लागि तत्काल गर्नुपर्ने र दीर्घकालीन रूपमा गर्नुपर्ने विषयमा जानकारी गराएको छ। महासंघले प्रधानमन्त्री ओलीलाई सहकारीको पुँजी परिचालन गर्नका लागि करिब 47वटा ऐन बाधक रहेकाले तिनीहरूको संशोधन गर्नुपर्ने बताएको छ। महासंघले सहकारी ऐन 2074मा रहेको कर्जा सूचना केन्द्र, कर्जा असुली न्यायाधिकरण, बचत तथा कर्जा सुरक्षण कोष गठन गर्ने विषय तत्काल कार्यान्वयन गरेर सहकारीमा देखिएका समस्या समाधान गर्नुपर्ने बताएको छ। त्यसैगरी सहकारीलाई सरकारले सहुलियतपूर्ण कर्जा उपलब्ध गराउनुपर्ने, सहकारीको तथ्याङ्क सङ्कलन र प्रभावकारी नियमन, अनुगमन र प्रवर्धनमा केन्द्रित हुनुपर्नेमा जोड दिएको छ। प्रधानमन्त्री ओलीले सहकारीलाई विशेष महत्त्व दिएर जानकारी लिँदै यसको विषयमा छलफल गर्ने बताए। बङ्गलादेशमा अपदस्थ प्रधानमन्त्री शेख हसिनाको अवामी लीग पार्टीमाथि प्रतिबन्ध नलगाइने भएको छ। अन्तरिम सरकारका गृहमन्त्री सखावत हुसेनले अवामी लीग पार्टीमाथि प्रतिबन्ध लगाउने सरकारको कुनै मनसाय नरहेको बताएका छन्। गृहमन्त्रीको यो भनाई बङ्गलादेशका पूर्व प्रधानमन्त्री शेख हसिनाका छोरा सजीब वाजेदले हिजो निर्वाचन बिना यही अवस्था लम्बिएमा देश अराजकतातर्फ जाने चेतावनी दिएको एक दिनपछि आएको हो। अवामी लीगका नेता 73 वर्षीय शेख हसिना प्रधानमन्त्री पदबाट राजीनामा दिई गत सोमबार राष्ट्र भारततर्फ गएकी थिइन्। पूर्व प्रधानमन्त्री हसिनाको सरकारमाथि 15 वर्षीय कार्यकालका क्रममा उनका हजारौं राजनैतिक विरोधीहरूको गैर न्यायिक हत्यासहित व्यापक मानव अधिकार उल्लङ्घन आरोप समेत लगाइएको छ। वाजिदले करिब 17 करोड जनसङ्ख्या रहेको बङ्गलादेशमा राजनीतिक भविष्यका लागि हसिनाको दल अवामी लीग महत्त्वपूर्ण रहेको दावी गरेका थिए। हिजो 25 अर्ब 27 करोडको कारोबार भएको सेयर बजारले आज नयाँ रेकर्ड बनाएको छ। आज 27 अर्ब 24 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। आज नेप्से 70.81 अङ्कले बढेर 2931.65 बिन्दुमा पुगेको छ। आज 171 कम्पनीको सेयर मूल्य बढेको छ भने 68 कम्पनीको घटेको छ। यस्तै 3 कम्पनीको मूल्य स्थिर रहेको छ। आज 13 मध्ये 11 उपसूचकमा हरियाली छाएको।